नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
नेकपा माओवादी केन्द्रको महासचिवमा देव गुरुङ चयन। माओवादी भदौ 8 गतेदेखि सबै प्रदेशमा चुनाव लक्षित प्रशिक्षण चलाउने घोषणापत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति गठन। नेपाली काङ्ग्रेसले निर्वाचनलाई लक्षित गरी जनताको साथमा काङ्ग्रेस अभियान सुरु गर्ने, गठबन्धन बीचको सिट बाँडफाँडको टुङ्गो लगाउने काम कठिन नभएको प्रवक्ता महतको भनाई। सिरियामा विस्फोटको घटनामा परी कम्तीमा 15 जनाको मृत्यु, दर्जनौं घाइते। घटनाका दोषीको खोजी कार्य जारी। र नेपाल क्रिकेट संघ र क्रिक एचक्यू बीच सम्झौता, डाटाबेस विकास गर्न सहयोग पुग्ने अपेक्षा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको पार्टी पदाधिकारीको प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। शनिबार बसेको स्थायी समिति बैठकमा सो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको हो। अध्यक्ष प्रचण्डको सचिवालयका अनुसार पार्टीको राष्ट्रिय महाधिवेशन र गत केन्द्रीय समितिद्वारा प्रत्यायोजित अधिकार प्रयोग गर्दै प्रचण्डले बैठकमा पेश गरेको पार्टी पदाधिकारीको प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको हो। प्रचण्डले बैठकमा पार्टीको वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्षमा कृष्णबहादुर महरा र महासचिवमा देव गुरुङको नाम प्रस्ताव गर्नुभएको थियो। त्यस्तै उहाँले उपमहासचिवमा गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, पम्फा भूषाल, जनार्दन शर्मा, शक्ति बस्नेत र मातृका प्रसाद यादव, सचिवमा दीननाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान साक्य, हितराज पाण्डे, डिलाराम आचार्य र सुरेन्द्र कार्की, कोषाध्यक्षमा श्रीराम ढकालको नाम प्रस्ताव भएको छ। बैठकमा 125 जनाको पोलिट ब्युरो बनाउने निर्णय समेत भएको छ र स्थायी समिति बैठक सकिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले 4 मक्सिरमा हुने प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनको लागि घोषणापत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति बनाएको छ।
फेरि बस्ने गरी टुङ्गाउने भन्ने छ, तर छलफलका विषयहरू कुनै पनि बाँकी रहेनन्। अहिले पदाधिकारीको विषय पनि करिब करिब हामीले छलफल गरेका छौँ। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो स्थायी कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। भोलि मेरो विचारमा अब छलफल गर्न बाँकी केही छैन, हामी भोलि टुङ्ग्याउँछौँ।
यसैबीच नेकपा माओवादी केन्द्रले 7 भौगोलिक 2 गैर भौगोलिक 9 प्रदेशमा चुनाव लक्षित प्रशिक्षण गर्ने भएको छ। आगामी भदौ 7 गतेसम्म गठबन्धनको चुनावी तालमेलको विषयमा गम्भीर छलफल हुने भएकोले भदौ 8 गतेदेखि 17 गतेसम्म पार्टी प्रशिक्षण गर्ने भएको हो। नेपाली काङ्ग्रेसले आगामी मक्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जनताको साथमा काङ्ग्रेस अभियान सुरु गर्ने भएको छ।
शनिबार काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी भाद्र 10 गतेदेखि 24 गतेसम्म आगामी निर्वाचनलाई लक्षित गरी सो अभियान सुरु गर्ने जानकारी गराएको हो। जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र काङ्ग्रेस नेतृत्वको सरकारले गरेका कामहरूबारे जनतालाई जानकारी गराएर आगामी निर्वाचनको तयारीको कामलाई अगाडि बढाउने गरी अभियान सञ्चालन गर्न लागि पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ।
अभियान, जनताको बीचमा जाने अभियान नेपाली काङ्ग्रेस पार्टीले थालेको छ। यो आउने 10 गतेबाट सुरु हुन्छ र 24 गते यसको प्रथम चरणको, यो दोस्रो चरणको प्रथम पार्ट चाहिँ हामी सम्पन्न गर्छौँ। यो अभियानलाई हामीले जनताको साथमा काङ्ग्रेस भनेर नाम दिएका छौँ। पहिला घर घर जाउँ नेपाली
यसैबीच प्रवक्ता महतले सत्तारूढ गठबन्धन बीचको सिट बाँडफाँडको टुङ्गो लगाउने काम कठिन नभएको बताउनु भएको छ। निर्वाचनमा परिणाम गठबन्धनको पक्षमा आउने गरी सिट बाँडफाँड गर्ने कुरालाई आफ्नो पार्टीले पहिलो प्राथमिकता राखेको उल्लेख गर्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू सबै विन विन हुने गरी त्यसको टुङ्गो लगाउने बताउनु भएको छ।
परिणाम ल्याउने त्यो महत्त्वपूर्ण हो कि हाम्रो लागि। हामी उठ्ने चाहिँ धेरै ठाउँमा, परिणाम चाहिँ कम। जस्तो 74मा हामी 165 क्षेत्रमा लड्या होइन, 300
प्रवक्ता महतले मतदातालाई स्वाभाविक लाग्ने गरी सिटमा दावी गर्न पनि गठबन्धन आबद्ध अन्य दलहरूलाई आग्रह गर्नुभएको छ।
जति धेरै ठाउँमा हामी परिणाम ल्याउने, त्यो महत्त्वपूर्ण हो कि हाम्रो लागि। हामी उठ्ने चाहिँ धेरै ठाउँमा, परिणाम चाहिँ कम। जस्तो 74मा हामी 165 क्षेत्रमा लड्या होइन, 330 ठाउँमा लड्या होइन, तर 165मा हाम्रो त त्यही सिट मात्रै आयो। त्यसकारण हाम्रो मूल लक्ष्य परिणाम धेरै ल्याउने कुरामा हामी केन्द्रित हुनुपर्छ। यो कुरालाई हाम्रो जुन चाहिँ जिल्लाका साथीहरूले चाहिँ बुझ्दै पनि जानुभएको छ, बुझ्नु पनि हुन्छ, तर त्यहाँको भावना
यस्तै प्रवक्ता महतले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि पनि आफ्नो पार्टी नेतृत्वमा सरकार बन्ने गरी चुनावी प्रचार अभियानमा आफ्नो पार्टी केन्द्रित भएको बताउनु भएको छ।
सबै कुरालाई मध्यनजर राखेर हामी यस्तो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहस नहस भएको बताउनु भएको छ। उहाँले मक्सिर 4 गतेको निर्वाचनपछि नेकपा एमालेको सरकार बनेन भने देश झन बर्बादीतर्फ जाने बताउनु भएको छ। शनिबार झापाको बिर्तामोडमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनकै सरकारका कारण बेतिथि उत्कर्षमा पुगेको बताउनुभयो।
4 गतेको चुनाव एमालेका लागि होइन, देशका लागि जित्नु। एमालेलाई सरकार बनाउनका लागि मङ्सिर 4 गतेको चुनाव जित्नु परेको होइन। सरकार बने हुन्थ्यो नबने हुन्थ्यो, तर एमाले सरकार बनाएन भने त्यस बाहेकको सरकार बन्दा एक वर्षमा यस्तो चाल छ भने अर्थतन्त्र ध्वस्त भएको छ, देश ओह्रालो लागेको छ, लोकतान्त्रिक संस्कृति समाप्त भएको छ। एक वर्षमा यस्तो हालत छ भने एक वर्षमा गठबन्धन
यस्तै ओलीले परमादेशबाट बनेको सरकारले जनादेश प्राप्त गरेर फेरि पनि अहिले सरकारमा भएका दलहरूको सरकारमा बन्यो भने ओलीकै शब्दमा त्यो सरकारले मान्छे कुट्दै हिँड्ने उहाँले दावी गर्नुभएको छ।
केही कुरा सोध्यो भने गर्छ पहिले मान्छे पहिले मसल देखाउँछ, केही कुरा गर्यो भने मसल देखाउँछ। त्यस्तो पनि राजनीतिक दल हुन्छ, तर गठबन्धन त्यस्तै छ। त्यस्ताहरूका हातमा देश, यो त परमादेशले बनेको तैपनि यस्तो छ। भोलि जनादेश पनि प्राप्त गर्यो भने यिनीहरूको हालत के हुन्छ, यिनीहरू कसरी उफ्रिन्छन्? यिनीहरूले त मान्छे कुट्दै हिँड्छन् बाटोबाट, चढ्याङमा मान्छेलाई हान्यो, किन हानेको भन्यो भने हाम्रो सरकार छ।
झापाको बिर्तामोडमा भौतिक पूर्वाधार तयार भइसकेको इन्जिनियरिङ कलेज सञ्चालनको लागि इन्जिनियरिङ कलेजहरूकै सिन्डिकेटका कारण सञ्चालन हुन नसकेको ओलीले बताउनु भएको छ। आफ्नो सो कलेज सञ्चालनको लागि जोडबल गरिरहेको जतिसक्दो चाँडो सञ्चालनको लागि आफ्नो प्रयास जारी राख्ने उहाँले बताउनु भएको छ।
कम्प्युटर सम्प्युटर सब फिट गरेर राखेको छ, क्लास चलाउन नपाएर त्यो बसेको छ, कम्प्युटर गएका छन्, एडमिनिस्ट्रेसन यस्तो छ। अस्ति मैले भने तुरुन्तै गर्छौँ भनेको के गरे मैले सोध्न पाएको छैन, तर जहाँसम्म मलाई लाग्छ त्यस्तो तुरुन्तै भनेको त्यो कुन तुरुन्तै हो त्यो भन्न सकिँदैन, कति तुरुन्तै हो, के अर्थ हुन्छ तुरुन्तै, कसले भन्दा के अर्थ हुन्छ, कसले भन्दा के अर्थ हुन्छ, उहाँहरूले भन्दा के अर्थ हुन्छ त्यो भन्न सकिँदैन। र मैले एकपल्ट इन्जिनियरिङ विधाका टुप्पा टुप्पामा बसेका साथीहरूलाई बोलाएरै कुरा गर्नु पर्यो र भन्नु पर्यो कि तपाईँहरू चारजनाका चारवटा इन्जिनियरिङ कलेजका कारणले तपाईँहरूले सिन्डिकेट खडा गरेर।
यसैबीच विकास निर्माणमा इन्जिनियरहरूको योगदान अपरिहार्य रहेको र नेपालको विकासमा अझ गति दिन धेरै काम गर्नुपर्ने भएकोले त्यसको लागि जति सक्दो योगदान दिन इन्जिनियरहरूलाई ओलीले आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको उपत्यका विशेष युवा जिल्ला भेलामा बोल्दै अध्यक्ष नेपालले ओलीबारे सकारात्मक हुने खालको कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराउनु भएको हो। ओलीबारे पोजिटिभ हुने गरी प्रचार गरिए सही नहुने उहाँको चेतावनी थियो। उहाँले स्थानीय तहको चुनावमा भन्दा पनि थप सफलता हासिल गर्नको लागि आफ्नो पार्टीले आगामी चुनावको लागि सत्तारूढ गठबन्धन कायम राखेर अघि बढ्ने निर्णय लिएको उल्लेख गर्नुभएको छ।
अझै बढाउन सक्नु पर्दछ। त्यस हुनाले हामी गठबन्धन दलसँग अहिले पनि हातेमालो गर्दै अघि बढ्ने पक्षमा रहेका छौँ। हाम्रो पार्टीले वामपन्थी शक्तिलाई एकताबद्ध बनाउनका लागि हामीसँग कुरा मिल्ने, विचार मिल्नेहरूसँग एकताबद्ध हुनका लागि पनि हामीले हात अगाडि बढाएका छौँ। हामी अरू कहाँ विलिन हुने होइन। हाम्रा विरोधीहरूले कुप्रचार गरिरहेका छन्, एमाले अब विलिन हुने, एमाले विलिन होइन, एकीकृत समाजवादी विलिन हुने भनेर प्रचार गरिरहेका छन्। त्यसमा कुनै सत्यता छैन। हाम्रो पार्टी विचारको आधारमा उभिएको छ, हाम्रो पार्टी आदर्शको आधारमा उभिएको छ। त्यस हुनाले एमाले जेसुकै हाम्रो बारेमा बोलोस्, यसका नेताहरूले हामीलाई जताभावी आरोप लगाउन्, त्यसको हामीले जवाब दिन सक्नुपर्छ। झुटका उनीहरू पुलिन्दा फ्याँकिरहेका छन्, जनतामा भ्रम फैलाउने कोसिस गरिरहेका छन्।
अध्यक्ष नेपालले पार्टी विभाजन भएको बेला गएको 10 भाइहरूको एमालेमा बिजोग भइरहेको टिप्पणी गर्नुभएको छ। एमालेमा बिजोग हुने अवस्था आउने देखेर नै आफूहरूले बाध्य भएर नयाँ पार्टी गठन गर्नु परेको उहाँको भनाइ छ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। उहाँले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भन्दा बढी हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित युवाहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई सिंहदरबार छिर्ने अधिकार पटक पटक दिन नहुने तर्क गर्नुभएको छ। दलहरूले आफ्नो आफ्नो नीति, सिद्धान्त र कार्यक्रमको कुरा गरे हुने, तर एकअर्काप्रति दुश्मनी साध्ने गरी अभिव्यक्ति दिन भने नहुने उहाँको भनाइ छ।
एकपटक राष्ट्रपति दोहोऱ्याउन नपाउने, 2 भनेको दुई पटक प्राइम मिनिस्टर तेह्र्याउन नपाउने, 3 भनेको 3 पटक मिनिस्टर 4 पटक हुन नपाउने, 4 भनेको 4 चोटि सांसद 5 चोटि हुन नपाउने। जतिसुकै योग्य होस्, जतिसुकै योग्य होस्, योग्य भएपछि उसले बिदा लिनुपर्ने। मैले यही कुरा चाहिँ एउटा कार्यक्रममा बोलेँ अनि व्याख्या गरेर भन्दै गर्दा पछि मलाई हाम्रो सभापतिले भन्नु, बाबा यार यो भएको बेलामा त पहिले बिदा हुनुपर्ने रहेछ भन्दै हुनुहुन्थ्यो सभापति। अनि मैले हो त, तपाईँ दुईचोटि बन्नुहुन्थ्यो, बिदा बन्नुहुन्थ्यो, त्यसपछि के हुन्थ्यो त भन्दा त्यो पूर्व भइसकेको प्रधानमन्त्रीहरूलाई के गराउने भन्दा बेरोजगार राख्ने होइन। फेरि पूर्व प्रधानमन्त्रीहरू के बन्ने भन्ने बारेमा पनि मसँग कन्सेप्ट मैले उल्लेख गरेको छु। त्यो भनेको के हो भने चेलीबेटी बेचबिखन विरुद्धको अभियान जहिले पनि अनुराधा कोइरालाकै काँधमा बोकिरहनु पर्ने। यो देशको भूतपूर्व प्रधानमन्त्री एकजनाले चेलीबेटी बेचबिखन विरुद्धको अभियानको नेतृत्व गरेर हिँडे हुँदैन। ड्रग्सको कारणले गर्दा युवा।
महामन्त्री शर्माले युवाहरूको लागि लोकतन्त्र र विकास अनिवार्य रहेको र त्यसको लागि मुलुकमा काम भइरहेको दावी समेत गर्नुभएको छ। पछिल्लो 24 घण्टामा थप 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4337 परीक्षणमा 279 जनामा संक्रमण पुष्टि भएको हो। 1670 PCR परीक्षणमा 180 जना र 2667 एन्टिजेन परीक्षणमा 179 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 577 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 4625 छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Nekapa माओवादी केन्द्रको महासचिवमा देव गुरुङ चयन। माओवादीले भदौ 8 गतेदेखि सबै प्रदेशमा चुनाव लक्षित प्रशिक्षण चलाउने। घोषणापत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति गठन। नेपाली काङ्ग्रेसले निर्वाचनलाई लक्षित गरी जनताको साथमा काङ्ग्रेस अभियान सुरु गर्ने, गठबन्धनको बीचमा सिट बाँडफाँडको टुङ्गो लगाउने काम कठिन नभएको प्रवक्ता महतको भनाई। सिरियामा विस्फोटको घटनामा परी कम्तीमा 15 जनाको मृत्यु, दर्जनौं घाइते। घटनाका दोषीको खोजी कार्य जारी। र नेपाल क्रिकेट संघ र क्रिक एचक्यू बीच सम्झौता, डाटाबेस विकास गर्न सहयोग पुग्ने अपेक्षा।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Yes, Yamaha.
समाचारमा पुनः छ। अब स्थानीय समाचार। राष्ट्रिय भूमि आयोग चितवनले 41,000 बढी भूमिहीन तथा अव्यवस्थित बसोबासीबाट निवेदन सङ्कलन गरेको छ। जसमध्ये 4,583 जना भूमिहीन दलित, 12,086 जना भूमिहीन सुकुम्बासी, 24,665 जना अव्यवस्थित बसोबासीले जग्गा प्राप्तिको लागि निवेदन दिएका छन्। भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमिल सिन्हाले 1.5 वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गरिने बताउनु भएको छ। उहाँका अनुसार निवेदन दिएका अधिकांशले जग्गाको निस्सा लिइसकेका छन्। भरतपुर महानगरमा सबैभन्दा धेरै सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्।
भरतपुर 3मा 3888 जना भूमिहीन सुकुम्बासी, 5136 जना अव्यवस्थित बसोबासीले निवेदन दिएका छन्। कहीँ कतै जग्गा उपयोग नगरेका भूमिहीनलाई भरतपुर 29मा जग्गा खोजी गरेर बसोबासको व्यवस्था मिलाउने बारे अध्ययन समेत भइरहेको उहाँले बताउनु भएको छ। भूकम्पपछि स्थानान्तरण भएर अस्थायी रूपमा बसोबास गर्दै आएकाहरूलाई बसोबास गरेकै क्षेत्रमा जग्गा व्यवस्था गर्ने बारे सम्बन्धित पालिकाहरूसँग समन्वय भइरहेको जानकारी उहाँले दिनुभएको छ। यस्तै माडीको बाँदरझुला क्षेत्रमा बसोबास गरेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई सोही ठाउँमै जग्गा व्यवस्था हुने भएको छ। पतञ्जलि योग समिति चितवनले तीज विशेष कार्यक्रम गरेको छ। तीज कार्यक्रममा बोल्ने वक्ताहरूले मौलिकता जगेर्ना गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा तीज गायन तथा नृत्यहरू प्रस्तुत भएका थिए। भरतपुर महानगरका मेयर रेणु दाहालले तीजको मौलिकता जगेर्ना गर्न सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले योग अभ्यासद्वारा शारीरिक तथा मानसिक तनावबाट मुक्त हुने भन्दै योगहरू नियमित गर्न आग्रह गर्नुभयो। योगले सकारात्मक सोच विकास गर्न सघाउने बताउनुभयो। कार्यक्रममा पतञ्जलि योग समिति चितवनका मुख्य प्रभारी लवदेव मिश्र, गण्डकी प्रदेश प्रमुख दीपक सिग्देल, एनआरएनका प्रवक्ता सोम सापकोटा, सशस्त्र प्रहरी बल आँपटारीका गणपति मनोज थापा, मानव सेवा आश्रमका अभिभावक तथा मानव सेवा आश्रम नेपाल अस्ट्रेलियाका संरक्षक ओमकार कणेल लगायतको सहभागिता थियो। यसैबीच कार्यक्रममा हरिद्वार साइकल यात्री नीलकुमारी सुवेदी, सुशीला कार्की र शारदा कणेललाई सम्मान गरिएको थियो। कार्यक्रम संस्थाका अध्यक्ष अस्मिता पाण्डेको अध्यक्षतामा भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा विस्फोटको घटनामा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ। टर्कीको समर्थन रहेको विद्रोही लडाकु समूहले भिडभाड रहेको क्षेत्रमा नै विस्फोटन गराएको ठूलो क्षति भएको जनाइएको छ। आक्रमणकारीले रकेट आक्रमण गरेको स्थानीय अधिकारीहरूले जनाएका छन्। मृत्यु भएका मध्ये 3 जना बालबालिका पनि छन्। घटना अत्यन्तै क्रूर र निर्दयपूर्ण रहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घाइतेहरूको उपचार स्थानीय विभिन्न अस्पतालमा भइरहेको छ। देशको उत्तरी क्षेत्रमा पर्ने अल बाब सहरमा घटना भएको अधिकारीहरूले जानकारी दिएका छन्। अमेरिकी समर्थन रहेको कुर्दिस लडाकुहरूको आक्रमणमा परी 11 जना सुरक्षाकर्मीको मृत्यु भएको भोलिपल्ट यो घटना भएको हो। घटनाको बारेमा अहिलेसम्म कसैले जिम्मेवारी भने लिएको छैन। सुरक्षाकर्मीले घटनाको दोषीको खोजी भइरहेको बताएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको डिजिटल प्लेटफर्म कम्पनी क्रिक एचक्यूसँग सम्झौता गरेको छ। क्यानले शनिबार एक विज्ञप्ति निकाल्दै न्युजिल्यान्डको कम्पनी क्रिक एचक्यूसँग सम्झौता गरेको जनाएको छ। क्यानले क्रिक एचक्यूसँग 3 वर्षको सम्झौता गरेको जनाएको छ। क्रिक एचक्यू क्रिकेटको लागि विश्वको सबैभन्दा ठूलो डिजिटल प्लेटफर्म मानिन्छ। क्यानले क्रिक एचक्यूसँगको साझेदारीले सबै तहका क्रिकेटका डिजिटलाइजेसन र लाइभ स्कोरिङ र स्ट्रिमिङ लगायतका प्राविधिक विकास ल्याउन मद्दत पुग्ने विश्वास लिएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले क्रिक एचक्यूसँगको साझेदारीले क्यान हर्षित रहेको र क्यानको लागि एक पूर्ण डाटाबेस विकास गर्नमा धेरै मद्दत पुग्ने बताउनुभयो। क्रिक एचक्यूका सीईओ इरिन वाल्सेले क्यानसँगको साझेदारीबाट धेरै हर्षित र उत्साहित भएको बताउँदै नेपाली क्रिकेटको डिजिटलाइज गर्न मद्दत गर्ने तत्पर रहेको पनि बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यस यामाहा। नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Nekapa माओवादी केन्द्रको महासचिवमा देव गुरुङ चयन। माओवादीले भदौ 8 गतेदेखि सबै प्रदेशमा चुनाव लक्षित प्रशिक्षण चलाउने। घोषणापत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति गठन। नेपाली काङ्ग्रेसले निर्वाचनलाई लक्षित गरी जनताको साथमा काङ्ग्रेस अभियान सुरु गर्ने।
गठबन्धनबीचको सिट बाँडफाँडको टुङ्गो लगाउने काम कठिन नभएको प्रवक्ता महतको भनाई। सिरियामा विस्फोटनको घटनामा परी कम्तीमा 15 जनाको मृत्यु, दर्जनौं घाइते। घटनाको दोषीको खोजी कार्य जारी। र नेपाल क्रिकेट संघ र क्रिकेट क्यू बीच सम्झौता, डाटाबेस विकास गर्न सहयोग पुग्ने अपेक्षा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।